शिक्षकसेवा आयोग प्राथमिक तह सामान्य परीक्षा यानि कि प्रथम पत्रको तयारीमा जुटिरहनुभएका तपाई तमाम सम्पूर्ण मित्रहरूलाई मेरो यो अर्को भिडियो श्रृङ्खलामा हार्दिक स्वागत छ। 2076 को पाठ्यक्रममा आधारित रहेर पाँचैवटा खण्डबाट तयार पारिएको यो एउटा पुरा मोडल सेट भिडियो लिएर आएको छु। यसलाई तपाईले अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला भन्दै म आजको खण्ड क सामान्य ज्ञान र समसामयिक विषयबाट क्वेसन सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1 मा रहेको छ, सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ भनेर सोधिएको छ। सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ तपाईले अन्दाज गरिसक्नु भएको होला। यसमा अप्सन नम्बर ए मा रहेको छ 28 गुणा, बी मा 99 गुणा र सी मा 105 गुणा र डी मा 109 गुणा रहेको छ। यसको सही उत्तर तपाईले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 109 गुणा। सूर्य चाहिँ पृथ्वीभन्दा 109 गुणा ठुलो रहेको कुरा तपाईले थाहा हुनु पर्यो। थप जानकारी यहाँ राखिदिएको छु मैले। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी छ। सूर्य पृथ्वीभन्दा 3,33,000 गुणा गह्रौँ छ। सूर्यको शक्ति न्युक्लियर फ्युजन प्रतिक्रियाबाट उत्पन्न भएको हो। यो थप जानकारी पनि तपाईले हेर्नुहोला। अब क्वेसन नम्बर 2 तिर जान चाहन्छु म। देहायका कथनहरूमध्ये कुन सही छन् भनेको छ। यहाँ तपाईलाई चारवटा कथनहरू दिएका छन्। चारवटा मध्ये कुन कुन सही छन् तपाईले छुट्याउनु पर्ने हुन्छ। 1 नम्बर अथवा ए मा छ, चट्याङको देश उपनामले भुटानलाई चिनिन्छ। चट्याङको देश उपनामले भुटानलाई चिनिन्छ। बी मा छ, चट्याङ उत्पन्न गराउने बादललाई मौसम विज्ञानमा क्युमुलोनिम्बस भनिन्छ। चट्याङ 3 प्रकारले हुने गर्दछ। र डी मा छ, चट्याङ सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन 2016 मा काठमाडौँमा आयोजना भएको थियो। यसको सही उत्तर तपाईले के हुन्छ भने चट्याङ चाहिँ 3 प्रकारले हुने गर्दछ भन्ने चाहिँ गलत छन् भने ए, बी र डी भनेपछि 1, 2 र 4 चाहिँ के छ, सही छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, 1, 2 र 4 सही भन्ने हुन्छ है। क्वेसन नम्बर 3 तिर जाउँ। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नेपालको सबैभन्दा गहिरो नदी कुन हो? अप्सन नम्बर ए मा छ गण्डकी, बी मा छ कोशी, सी मा छ कर्णाली, डी मा छ राप्ती। यो त तपाईहरु सबैलाई थाहा भएकै क्वेसन हो। नेपालको सबैभन्दा गहिरो नदी भनेको यो गण्डकी नदी हो। नेपालको सबैभन्दा गहिरो नदी कुन हो त? गण्डकी नदी हो। थप जानकारी हेर्नुहोला। गण्डक ऋषिबाट गण्डकी नदीको नामकरण गरिएको सप्तगण्डकीका सहायक नदी 7वटा छन्। सप्तगण्डकीका सहायक नदीहरू 7वटा छन्। काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी र मादी, मर्स्याङ्दी, दरौदी, त्रिशुली यिनीहरू चाहिँ सप्तगण्डकीका सहायक नदीहरू हुन्। सप्तगण्डकीको औसत जल प्रवाह क्षमता भनेको 1713 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। सप्तगण्डकीको सबैभन्दा ठुलो सहायक नदी भनेको काली गण्डकी हो भने सानो सहायक नदी चाहिँ त्रिशुली हो। तपाईहरुलाई यो पनि सोध्न सकिन्छ, सप्तगण्डकीको सबैभन्दा ठुलो सहायक नदी कुन हो भन्यो भने तपाईले काली गण्डकी भन्नु पर्यो र सानो सहायक नदी कुन हो भन्यो भने त्रिशुली भन्नु पर्यो। कहिलेकाहीँ चाहिँ तेस्रो ठुलो कुन हो भनेर पनि सोध्न सकिन्छ, त्यसैले तपाईले पहिलो, दोस्रो, तेस्रो यो पनि याद गर्नुपर्ने हुन्छ है। अब ढिला नगरिकन क्वेसन नम्बर 4 तिर अगाडि बढौँ। अफ्रिका महादेशको पूर्वमा के पर्दछ? अफ्रिका महादेशको पूर्वमा के पर्दछ? अप्सन नम्बर ए लाल सागर, बी आन्ध्र महासागर, सी भूमध्य सागर, डी कुमेरो महासागर। तपाईले यसको एन्सर चाहिँ तपाईले गेस गरिसक्नु भएको होला। अफ्रिका महादेशको पूर्वमा के पर्दछ भन्दाखेरि हजुरले पक्कै गेस गरिसक्नु भएको छ। अफ्रिका महादेशको पूर्वमा चाहिँ लाल सागर पर्दछ। थप जानकारी हेर्नुहोला। अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरो महासागर पर्दछ। यो पनि तपाईलाई विशेष ख्याल गर्नुहोला। क्षेत्रफलको हिसाबले यो दोस्रो ठुलो महासागर हो। यो भनेको लाल सागर हो है। अफ्रिका महादेशको बारेमा जानकारी गराउने पहिलो व्यक्ति भनेको डेभिड लिभिङस्टोन हुन्। अफ्रिका महादेशको बारेमा जानकारी गराउने पहिलो व्यक्ति को हुन् भन्यो भने डेभिड लिभिङस्टोन हुन्। क्वेसन नम्बर 5 तिर जाउँ। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ भनेको छ। एमा छ अक्षांश रेखा, बीमा छ देशान्तर रेखा, सीमा छ मध्याह्न रेखा, डीमा छ प्रधान मध्याह्न रेखा। यसको सही उत्तर पनि तपाईले गेस गरिसक्नु भएको होला। पृथ्वीको चाहिँ उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई चाहिँ देशान्तर रेखा भन्ने गरिन्छ। यहाँहरूलाई थाहा नै छ होला। थप जानकारी, बेलायतको ग्रिनविचलाई आधार मानी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ।
प्रधान मध्याह्न रेखालाई 0 डिग्री देशान्तर रेखा पनि भनिन्छ। देशान्तर रेखाहरू 1-1 डिग्री फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिम गोलार्धमा 180 गरी जम्मा 360 वटा हुन्छन्। 1 डिग्री देशान्तर रेखा बराबर 4 मिनटको समय फरक पर्ने हुन्छ। अब क्वेसन नम्बर 6 तिर जाउँ। नेपालमा सर्वप्रथम बसाइसराई गरी आउने पहिलो मानव जाति को थिए? नेपालमा सर्वप्रथम बसाइसराई गरी आउने पहिलो मानव जाति को थिए? अप्सन नम्बर एमा छ सूर्यवंशी, बीमा छ किराँतवंशी, सीमा छ आहिरवंशी र डीमा छ गोपालवंशी। यसको सही उत्तर पनि तपाईहरुले पक्कै पनि गेस गरिसक्नु भएको होला। नेपालमा सर्वप्रथम बसाइसराई गरी आउने पहिलो मानव जाति भनेको किराँतवंशी हो है। कुन हो त? किराँतवंशी हो। थप जानकारी हेर्नुहोस्। नेपालमा किराँतकालबाट नै कला र संस्कृतिको विकास भएको पाइन्छ। मल्लकालमा कला, संस्कृति, भाषा, साहित्य आदिको उच्च विकास भएको पाइन्छ। कला, संस्कृति, भाषा, साहित्य आदिको उच्च विकास भएको काल कुन हो भन्यो भने तपाईले मल्लकाल भन्नुपर्ने हुन्छ है। मल्लकालमा बहुधर्म र बहुभाषाको विकास भएको पाइन्छ। नेपालको पहिलो कानुनी दस्तावेज मुलुकी ऐन 1910 हो। यो हिन्दू धर्मबाट प्रभावित भई निर्माण गरिएको थियो। नेपालको पहिलो कानुनी दस्तावेज कुन हो भन्यो भने मुलुकी ऐन 1910 भनेर भन्नुपर्ने हुन्छ। क्वेसन नम्बर 7 तिर जाउँ। नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भएको थियो? अप्सन नम्बर एमा छ विक्रम सम्वत 1844, अप्सन नम्बर बीमा छ विक्रम सम्वत 1845, सीमा छ विक्रम सम्वत 1846, डीमा छ विक्रम सम्वत 1847। यसको सही उत्तर तपाईले गेस गरिसक्नु भएको होला। नेपाल र तिब्बत बीच केरुङ सन्धि चाहिँ कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 1846, यानि कि अप्सन नम्बर सी यसको के हुन्छ? राइट एन्सर हुन्छ। थप जानकारी, विक्रम सम्वत 1849 मा बेत्रावती सन्धि भएको थियो, जुन चाहिँ नेपाल र चीन बीच भएको थियो। नेपाल र चीन बीच भएको बेत्रावती सन्धि कहिले भएको रहेछ भन्दाखेरि विक्रम सम्वत 1849 मा। विक्रम सम्वत 1912 चैत्र 1 मा थापाथली सन्धि भएको थियो। नेपाल सरकार र तिब्बत बीच भएको सन्धि हो त्यो चाहिँ। विक्रम सम्वत 1872 यानि कि सन् 1816 मार्च 3 मा सुगौली सन्धि भएको थियो, जुन चाहिँ नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको थियो। अर्को छ सुगौली सन्धिमा 9वटा धारा रहेका थिए। सुगौली सन्धिपछि नेपालको सीमामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको थियो। कुन सन्धिपछि नेपालको सीमामा पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म भएको थियो भन्यो भने सुगौली सन्धिदेखि भन्नु पर्यो। र सुगौली सन्धिमा कतिवटा धारा छन् भन्यो भने 9वटा धारा रहेका छन् भनेर पनि थाहा हुनु पर्यो। क्वेसन नम्बर 8 तिर अगाडि बढौँ। जोड मिलानमा देखाएका मध्ये कुन ठिक छ भनेको छ। एमा छ 4 पोइन्ट प्रोग्राम, यता 4 पोइन्ट प्रोग्राम छ, बीमा बजार पहुँच छ, सीमा सन् 1996 नोभेम्बर 26 छ, डीमा चाहिँ सन् 1945 डिसेम्बर 27 रहेको छ। यतापट्टि एकमा डब्लुटिओ छ, बीमा आइबिआरडी छ, तिनमा विदेशी सहायता छ, चारमा एडिबी छ। तपाईले यसको जोडा मिलाउनु पर्ने हुन्छ। 4 पोइन्ट प्रोग्राम भनेको चाहिँ विदेशी सहायता हो। हेर्नुहोस् त, एसँग 3 मिल्नु पर्यो, यो एसँग के मिल्नु पर्यो? एसँग 3 मिल्नु पर्यो। भनेपछि यो एसँग यो 3 मिल्ने हो होइन। हेर्नुहोस् त, यो एसँग कुन मिल्यो? 3, विदेशी सहायता भन्ने मिल्यो। अब बजार पहुँच भनेको चाहिँ के हो भने हेर्नुहोस् त, बजार पहुँच, यो बजार पहुँच भनेको चाहिँ डब्लुटिओ हो, वर्ल्ड ट्रेड अर्गनाइजेसन हो। भनेपछि यो 3सँग बीसँग कुन मिल्यो? 1 मिल्यो। बीसँग कुन मिल्यो? 1 मिल्यो। बजार पहुँच भनेको के हो अरे भन्दाखेरि डब्लुटिओ भयो। भनेपछि हेर्नु त, एसँग 3 भएको बीसँग 1 भएको, हेरौँ त, एसँग 3 भएको बीसँग 1 भएको भनेपछि हेर्नुहोस् त, तपाईँले यसको सही उत्तर ठ्याक्कै यसरी पत्ता लगाइसक्नु भयो कि एसँग 3 भएको बीसँग 1 भएको भनेपछि एसँग 3 भएको कुन यहाँ छैन, यो कट्टी भइहाल्यो, यो डी कट्टी, यो डी कट्टी भइहाल्यो, यो सी पनि कट्टी भइहाल्यो। एसँग 3 भएको ए र बी छ। हेर्नुहोस् त, यो दुइटामा एउटा मिल्ने हो। भनेपछि बीसँग हाम्रो के हुनु पर्यो? बजार पहुँचसँग डब्लुटिओ हुनु 1 हुनु पर्यो। भनेपछि हाम्रो अप्सन नम्बर यसको कुन चाहिँ हुन्छ भन्दाखेरि यो बी चाहिँ के हुन्छ? अप्सन नम्बर बी चाहिँ यसको राइट एन्सर हुन्छ है। एसँग 3 बीसँग 1 भएको भनेर बुझ्नुपर्छ यसरी। अब हामी क्वेसन नम्बर 9 तिर जाउँ। नेपालको पहिलो राजमार्ग कुन हो? नेपालको पहिलो राजमार्ग कुन हो? एमा छ अरणीको राजमार्ग, बीमा पृथ्वी राजमार्ग, सीमा त्रिभुवन राजपथ, डीमा महेन्द्र राजमार्ग। यसको सही उत्तर पक्कै तपाईँले गेस गर्न सक्नुभएको छ। नेपालको पहिलो राजमार्ग भनेको कुन हो त? अप्सन नम्बर सी त्रिभुवन राजपथ चाहिँ के हो त? नेपालको पहिलो राजमार्ग हो। नेपालको पहिलो राजमार्ग त्रिभुवन राजपथ हो। थप जानकारी, विक्रम सम्वत 2013 सालमा निर्माण भएको यो राजमार्गलाई पहिलो बाई रोड भनेर पनि चिनिन्थ्यो।
तपाईँले गीत पनि सुन्नुभएको थियो होला, बाई रोडको बाटो भन्ने है। हो, नेपालको पहिलो राजमार्ग भनेको त्रिभुवन राजपथ हो, जसलाई चाहिँ बाई रोड भनेर पनि चिनिन्थ्यो। यो राजमार्गको सर्वोच्च बिन्दु भनेको सिमभन्ज्याङ हो। रक्सौलदेखि हेटौँडा र भैँसे सिमभन्ज्याङ हुँदै काठमाडौँसम्म जोड्ने यो राजमार्गको लम्बाइ भनेको 188.79 किमी रहेको छ। नेपालको पहिलो राजमार्ग त्रिभुवन राजपथको लम्बाइ कति रहेको छ भन्यो भने 188.79 किमी रहेको छ भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 10तिर जाउँ। देहायको कुन भनाइ सत्य होइन भनेको छ। यहाँ भनाइहरू दिएको छ, यो मध्ये कुन चाहिँ भनाइ सत्य होइन भनेर तपाईँले छुट्याउनु पर्ने हुन्छ। एमा छ पानी घट्टको विकसित रूप वाटर टर्बाइन हो। पानी घट्टको विकसित रूप कुन हो त? वाटर टर्बाइन हो, यो सत्य कुरा हो। बीमा छ म्याडम क्युरी। बीमा चाहिँ म्याडम क्युरीका दुई पिँढीका चारजनाले 5 पटक नोबेल पुरस्कार प्राप्त गरेका थिए। यो पनि सत्य भनाइ छ, यो पनि सत्य हो। अर्को छ इन्टरनेटको सन्दर्भमा WWW को पुरा रूप वर्ल्ड वाइड वेब हुन्छ। यो पनि सत्य रहेको छ, यो पनि के छ? सत्य रहेको छ। भनेपछि कालिज नेपालको संरक्षित वन्यजन्तु अन्तर्गत पर्दछ भनेपछि यो चाहिँ असत्य रहेको छ है। कालिज चाहिँ के हो त? नेपालको संरक्षित वन्यजन्तु अन्तर्गत पर्दैन भनेर बुझ्नु पर्यो है। त्यसैले माथिको सबै के छ त? यो एबिसी सत्य छ, डी चाहिँ गलत छ भनेर बुझ्नु पर्यो। ल, डी गलत छ भनाइ डी गलत छ। अब थप जानकारी हेरौँ। भविष्यका पिँढीका आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकता परिपूर्ति गर्नु नै दिगो विकास हो भनेको छ। यो भन्ने परिभाषा चाहिँ कसको हो भन्दाखेरि ब्रुटल्यान्ड आयोगको हो। ब्रुटल्यान्ड आयोगको परिभाषा हो है यो माथिको। वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुटल्यान्ड आयोगले हाम्रो साझा भविष्य नामक प्रतिवेदन चाहिँ प्रतिवेदनमा दिगो विकास शब्दको पहिलो पटक प्रयोग गरेको। यो दिगो विकास शब्दको पहिलो पटक प्रयोग चाहिँ कसले गरेको थियो, कुन आयोगले गरेको थियो भन्यो भने ब्रुटल्यान्ड आयोगले गरेको थियो भन्नुपर्छ है। अब क्वेसन नम्बर 11तिर जाउँ। समूह आई र आइआई बीच जोडा मिलाउनुहोस्। समूह आई यहाँ छ, यता समूह आइआई छ। ग्रामोफोन राखिएको छ यसमा। ग्रामोफोनको कुनसँग मिल्छ यहाँ ग्रामोफोनको हेर्नुहोस् त। अर्को छ टेलिफोन है। ग्रामोफोन कुनसँग मिल्छ, टेलिफोन कुनसँग मिल्छ हेर्नुहोस् त। ग्रामोफोनको ग्राम बेल हो त, टेलिफोनको थोमस अल्भा एडिसन हो त भनेपछि हेर्नुहोस् त। यसको ग्रामोफोनको आविष्कार भनेको मार्कोनी हो कि कुन हो? होइन, यो यसमा चाहिँ ग्रामोफोनको आविष्कारक भनेको थोमस अल्भा एडिसन हो। थोमस अल्भा एडिसन हो भने टेलिफोनको आविष्कार ग्राम बेल हुन् है। ग्रामोफोनको आविष्कार चाहिँ थोमस अल्भा एडिसन र टेलिफोनको आविष्कार को हुन् त? ग्राम बेल हुन्। त्यसैले यसको अप्सन नम्बर बी के हुन्छ? सही उत्तर हुन्छ। क्वेसन नम्बर 12तिर जाउँ। कुन अन्तर्राष्ट्रिय सङ्गठनलाई विश्व नगर सभा भनेर पनि चिनिन्छ भनेको छ। कुन अन्तर्राष्ट्रिय सङ्गठनलाई विश्व नगर सभा भनेर पनि चिनिन्छ भनेको छ। League of Nations, WTO, World Bank, UNO। तपाईँले यसको सही उत्तर गेस गरिसक्नु भएको होला। विश्व नगर सभा भनेर चाहिँ अप्सन नम्बर डी युएनओलाई चिनिन्छ। विश्व नगर सभा भनेर अप्सन नम्बर डी युएनओलाई चिनिन्छ। युएनओको स्थापना सन् 1945 अक्टोबर 24 भएको थियो। संयुक्त राष्ट्रसङ्घको नामकरण गर्नु सुझाव दिने व्यक्ति भनेको एफडी रुजवेल्ट हुन्। संयुक्त राष्ट्रसङ्घको नामकरण गर्न चाहिँ सुझाव दिने व्यक्ति को हुन् भन्यो भने एफडी रुजवेल्ट हुन्। उनले सन् 1941 डिसेम्बरमा उक्त नाम प्रस्ताव गरेका थिए। सन् 1942 जनवरी 1 मा भएको डिक्लेरेसन बाई युनाइटेड नेसन नै हालको संयुक्त राष्ट्रसङ्घको आधार हो भनेर भनेको छ। क्वेसन नम्बर 13तिर अगाडि बढौँ। नेपालको जापानसँग दौत्य सम्बन्ध कहिले कायम भएको हो? नेपालको जापानसँग दौत्य सम्बन्ध कहिले कायम भएको हो? Option number A 1955 June 28, option number B 1955 July 28, option number C 1955 June 26, option number D 1956 July 28। नेपालको जापानसँग दौत्य सम्बन्ध चाहिँ अप्सन नम्बर डी 1956 जुलाई 28 मा भएको थियो भनेर बुझ्नु पर्यो। थप जानकारी, भारतसँग हेर्नुहोस् त, सार्क राष्ट्रहरूसँग नेपालको दौत्य सम्बन्ध कहिले कहिले भएको थियो भन्ने कुरा मैले यहाँ तल राखिदिएको छु थप जानकारी। भारतको चाहिँ 1947 जुन 13 मा भएको थियो। नेपालको भारतसँग दौत्य सम्बन्ध कहिले भएको थियो भन्दाखेरि 1947 जुन 13 मा, श्रीलङ्कासँग 1957 जुलाई 1 मा, पाकिस्तानसँग 1960 मार्च 20 मा, अफगानिस्तानसँग 1961 जुलाई 1मा, बङ्गलादेशसँग 1972 अप्रिल 8मा, मालदिप्ससँग 1980 अगस्त 1मा र भुटानसँग 1983 जुन 3मा भएको थियो। सार्क राष्ट्रमध्ये सबभन्दा अन्तिममा है, सबभन्दा अन्तिममा यो के हुने दौत्य सम्बन्ध हुने चाहिँ के भन्दा भुटान होला 1983 जुन 3मा। अब क्वेसन नम्बर 14तिर जाउँ। गोर्खाको नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरेको थियो अथवा गरेको हो? हेर्नुहोस् त कस्तो समसामयिक ताजा छ। गोर्खाको नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरेको हो? अप्सन नम्बर ए छ विक्रम सम्वत 2081 वैशाख 3 गते, बीमा विक्रम सम्वत 2081 वैशाख 8 गते, सीमा 2081 वैशाख 12 गते र अप्सन नम्बर डीमा छ विक्रम सम्वत 2081 वैशाख 18 गते। यसको सही उत्तर कुन हुन्छ भने तपाईँले गेस गरिसक्नु भएको होला र तपाईँले पढेको पनि हुनुपर्ने हो यो। यसको चाहिँ गोर्खाको नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा चाहिँ विक्रम सम्वत 2081 साल वैशाख 8 गते, यानि कि अप्सन नम्बर बी चाहिँ के हुन्छ, राइट एन्सर हुन्छ। थप जानकारी, सोराङ गुम्बा र चुमनुम्री गाउँपालिकाको संयुक्त पहलमा नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा गरिएको। अहिंसा क्षेत्र घोषणा भएपछि त्यस क्षेत्रमा घरपालुवा तथा जङ्गली जनावर काटमार गर्न निषेध गरिएको छ भनेर बुझ्नुभयो। क्वेसन नम्बर 15तिर जाउँ। संयुक्त राष्ट्रसङ्घ आर्थिक तथा सामाजिक परिषदमा नेपाल कहिले विजय भएको हो? संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा नेपाल कहिले विजय भएको हो भनेको छ। यो ताजा है, फेरि पहिलेको होइन, अहिले कुरा भन्नु पर्यो। अप्सन नम्बर ए छ सन् 2023 जुन 8मा, अप्सन नम्बर बीमा सन् 2024 जुन 8, अप्सन नम्बर सी सन् 2023 जुलाई 5, अप्सन नम्बर डी सन् 2023 अप्रिल 5 रहेको छ। संयुक्त राष्ट्रसङ्घ आर्थिक तथा सामाजिक परिषदमा नेपाल चाहिँ अस्ति मात्रै 2023 जुन 8मा के भएको थियो, विजय भएको थियो। यो चौथो पटकको विजय हो है। अब थप जानकारी हेर्नुहोस् त, समयावधि 2024देखि 26सम्मको लागि हो र कार्यकाल भनेको 3 वर्षको हुन्छ। यो नेपालको चौथो पटकको विजय हो, यसअघि 3 पटक विजय भइसकेको थियो। तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। अहिलेसम्म हामीले खण्ड क सामान्य ज्ञान तथा समसामयिक विषयभित्रको क्वेसनहरू समावेश गरिसक्यौँ। अब हामी जान्छौँ खण्ड खतिर। शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 20वटा क्वेसन आउँछ तपाईँलाई, 20 दुना 40 मार्कको आउँछ क्वेसन। अब हामी जाउँ क्वेसन नम्बर 16मा। शिक्षा क्षेत्रमा स्कुल is dead भन्ने मान्यता राख्ने विद्वान को हुन्? शिक्षा क्षेत्रमा स्कुल is dead भन्ने मान्यता राख्ने विद्वान को हुन्? Option number A Socrates, B Plato, C Albert Reimer, D T Raymond. शिक्षा क्षेत्रमा स्कुल is dead भन्ने चाहिँ मान्यता राख्ने विद्वान भनेको एबर्ट रेमर हुन्। अप्सन नम्बर सी यसको के हुन्छ, राइट एन्सर हुन्छ है। थप जानकारी, एबर्ट रेमरले सन् 1970को दशकमा स्कुल is dead भन्ने मान्यता प्रस्तुत गरेका। शिक्षाका क्षेत्रमा डिस्कुलिङ सोसाइटीका अवधारणा राख्ने विद्वान भनेको इभान इलिच हुन्। हेर्नुहोस् त, स्कुल is dead भन्ने सोधे जस्तै यो डिस्कुलिङ सोसाइटीको अवधारणा राख्ने विद्वान को हुन् भनेर सोध्न सकिन्छ है। डिस्कुलिङ सोसाइटी भन्ने अवधारणा राख्ने विद्वान चाहिँ इभान इलिच हुन्। अर्को, शिक्षा क्षेत्रमा पेडागोजी अफ the oppressed भन्ने अवधारणा राख्ने विद्वान को हुन् भन्यो भने यो चाहिँ पाउलो फ्रेरे हो है। पेडागोजी अफ the oppressed भन्ने चाहिँ अवधारणा राख्ने विद्वान चाहिँ पाउलो फ्रेरे हुन्। र शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान चाहिँ कुम्बस हुन् भनेर तपाईँले जान्नु पर्यो है। अब जाउँ क्वेसन नम्बर 17तिर। शिक्षा ऐन 2028 को आठौँ संशोधनपछिको विद्यालय शिक्षाको संरचना कुन हो? शिक्षा ऐन 2028 को आठौँ संशोधनपछिको विद्यालय शिक्षाको संरचना कुन हो भन्यो भने अप्सन नम्बर एमा छ 9+4, बीमा छ 8+4, सीमा छ 1+8+4, डीमा छ 5+2+2+2। शिक्षा ऐन 2028 को आठौँ संशोधनपछिको विद्यालय शिक्षाको संरचना भनेको 9+4 हो, 9+4 हो। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए। थप जानकारी, प्रारम्भिक बाल विकासदेखि कक्षा 8सम्म आधारभूत तह मानेको छ जुन 9 वर्षे हुन्छ। अर्को कक्षा 9देखि 12सम्म 4 वर्षे हुन्छ। विद्यालय शिक्षाको संरचना भनेको 9 + 4 13 वर्षको छ अहिले है। अब क्वेसन नम्बर 18तिर जाउँ हामी। विभिन्न उमेरका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी गरिने अध्ययनलाई कुन विधिका नामले चिनिन्छ?
विभिन्न उमेरका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी गरिने अध्ययनलाई कुन विधिका नामले चिनिन्छ भनेको छ। अप्सन नम्बर एमा छ लम्बे विधि, बीमा छ क्षितिजीय विधि, सीमा मिश्रित क्रमबद्ध विधि, डीमा कुनै पनि होइन भनेको छ। डीमा चाहिँ कुनै पनि होइन भनेको छ। अब तपाईले यसको सही उत्तर पनि तपाई पक्कै पनि गेस गरिसक्नु भएको होला। यसमा चाहिँ एमा लम्बे विधि, बीमा क्षितिजीय विधि, सीमा मिश्रित क्रमबद्ध विधि, डीमा कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हुन्छ क्षितिजीय विधि हुन्छ है त। विभिन्न उमेर समूहका बालबालिकाहरूलाई चाहिँ एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी गर्ने अध्ययन चाहिँ यो क्षितिजीय विधि अन्तर्गत पर्दछ। थप जानकारी क्षितिजीय विधि सम्बन्धी। विभिन्न उमेरका बालबालिकालाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गर्ने विधि भनेको क्षितिजीय विधि हो। यस विधिका प्रथम प्रयोक्ता हार्वर्ड विश्वविद्यालयका प्राध्यापक टेम्प्लिन हुन्। क्षितिजीय विधिका प्रथम प्रयोक्ता को हुन् भन्यो भने टेम्प्लिन हुन् भनेर बुझ्नु पर्यो। 19 नम्बरमा जाउँ। सृजनात्मक उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भनेको छ। सृजनात्मक उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? एमा छ शिशु अवस्था, बीमा छ शैशव अवस्था, सीमा छ उत्तर बाल्य अवस्था, अर्को छ डीमा पूर्व बाल्य अवस्था छ। यसको सही उत्तर तपाईले गेस गरिसक्नु भएको होला। सृजनात्मक उमेर भनेर चाहिँ हामीले यो उत्तर बाल्य अवस्थालाई चिनिन्छ। कुन अवस्थालाई चिनिन्छ? उत्तर बाल्य अवस्थालाई चिनिन्छ। थप जानकारी, 6 वर्षदेखि 13-14 वर्षसम्मको उमेर भनेको उत्तर बाल्य अवस्थाको उमेर हो। मानव विकासका सबैभन्दा छोटो अवधि शिशु अवस्था हो है। यो दुईटा कुरा पनि ख्याल गर्नुहोला। क्वेसन नम्बर 20 तिर जाउँ। सिकाइमा पुनर्बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भनेको छ। सिकाइमा पुनर्बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भनेको छ। अप्सन नम्बर एमा छ जेबी वाटसन, बीमा छ गुलिफोर्ड, सीमा बीएफ स्किनर, डीमा हल रहेको छ। र यसको सही उत्तर तपाईले गेस गरिसक्नु भएको होला। सिकाइमा पुनर्बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति भनेको को हो भन्दाखेरि यो बीएफ स्किनर भन्ने व्यक्ति हुन् है। थप जानकारी, मनोवैज्ञानिक बीएफ स्किनरका अनुसार पुनर्बल चाहिँ दुई प्रकारका हुन्छन् भनेको छ। एकमा सकारात्मक पुनर्बल छ, सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पुनर्बल भनेको हो है। सिकाइमा प्रतिक्रिया र सम्भावनाको मात्रालाई बढाउने पुनर्बल कुन हो भन्यो भने सकारात्मक पुनर्बल भन्नु पर्यो। अर्को सिकाइमा प्रतिक्रियाका सम्भावना र मात्रालाई घटाउने पुनर्बल भनेको नकारात्मक पुनर्बल भनेर बुझ्नु पर्यो। अब क्वेसन नम्बर 21 तिर जाउँ। उत्प्रेरणाका सन्दर्भमा कुन भनाइ गलत छ भनेको छ। उत्प्रेरणाका सन्दर्भमा कुन भनाइ गलत छ? अप्सन नम्बर एमा छ उत्प्रेरणा मनोवैज्ञानिक प्रक्रिया हो, उत्प्रेरणा व्यक्तिको आन्तरिक पक्षसँग सम्बन्धित छ, उत्प्रेरणा व्यक्तिलाई काम गर्न प्रेरित गर्दछ, उत्प्रेरणाले व्यक्तिमा सिकाइप्रति अरुचि पैदा गर्छ। भनेपछि पक्कै पनि यो गलत भनाइ हो, तपाईँले बुझिसक्नुभएको छ। उत्प्रेरणाले गर्दाखेरि कहिले अरुचि पैदा हुन्छ त? हुँदैन नि, हो कि होइन? त्यसैले यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी चाहिँ के छ, गलत छ भन्ने कुरा बुझिन्छ है। अब थप जानकारी हेरौँ। कुनै पनि कार्य गर्न व्यक्तिमा इच्छा शक्तिको विकास हुने प्रक्रिया नै उत्प्रेरणा हो। नेपाली भाषामा प्रयोग गरिने उत्प्रेरणा शब्द ल्याटिन भाषाको मोभरबाट बनेको हो। यसको अर्थ सञ्चालन गर्नु वा कार्यमा लाग्नु भन्ने हुन्छ। यसलाई अङ्ग्रेजीमा मोटिभेसन भनिन्छ भनेर राखिएको छ। ल, अब 22 तिर जाउँ। मास्लोको उत्प्रेरणाको सिद्धान्तका आवश्यकताको क्रम कुन हो भनेको छ। एमा छ शारीरिक, सुरक्षात्मक, आत्मसम्मान, सामाजिक र सन्तुष्टिको आवश्यकता। बीमा छ शारीरिक, सुरक्षात्मक, सामाजिक, आत्मसम्मान, आत्मसन्तुष्टिको आवश्यकता। सीमा छ शारीरिक, सामाजिक, सुरक्षात्मक, आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता। डीमा छ शारीरिक, आत्मसम्मान, सामाजिक, सुरक्षात्मक र आत्मसन्तुष्टिको अवस्था। यसको चाहिँ सही कुन हुन्छ भने अप्सन नम्बर बी चाहिँ यसको सही हुन्छ। यो चाहिँ मास्लोको उत्प्रेरणा सिद्धान्तको आवश्यकता क्रम चाहिँ अप्सन नम्बर बी चाहिँ सही छ भनेर तपाईँले बुझ्नुहोला। के छ भने पहिला शारीरिक आवश्यकता हुन्छ, त्यसपछि सुरक्षाको आवश्यकता हुन्छ, त्यसपछि सामाजिक आवश्यकता हुन्छ, त्यसपछि आत्मसम्मान, त्यसपछि आत्मसन्तुष्टि हुन्छ है। थप जानकारी हेर्नुहोला। मास्लोका अनुसार मानिसका आवश्यकता 5 प्रकारका छन् भनेको छ। पहिलो कुरा शारीरिक आवश्यकता, घाँस, बाँस, कपास, हावापानी, यौन लगायतका आधारभूत कुराहरू प्राप्त गर्नुपर्ने हुन्छ शारीरिक आवश्यकताभित्र। अर्को सुरक्षात्मक आवश्यकता छ, शारीरिक, मानसिक, भौतिक, आर्थिक, सामाजिक सङ्कटबाट सुरक्षा प्राप्त गर्नुपर्ने। अर्को छ सामाजिक आवश्यकता, सामाजिक मेलमिलाप, सद्भाव, माया, प्रेम, स्नेह, अपनत्व आदिको आदान प्रदान गर्नुपर्ने। अर्को छ स्वाभिमानको आवश्यकता। यो स्वाभिमानको आवश्यकता भनेको चाहिँ आत्मसम्मानको आवश्यकता हो है। आफ्नो सामाजिक स्तर, शक्ति, पद, प्रतिष्ठा, प्रशंसा, पुरस्कार, पहिचान आदिको खोजी गर्नुपर्ने। अन्तिममा छ आत्मसन्तुष्टिको आवश्यकता, आत्मसन्तुष्टि, आत्मगौरव, आत्मबोध, स्वविकास, आत्मसम्मान आदिको खोजी गर्नुपर्ने भनेर यसरी राखिदिएको छ। अब हामी क्वेसन नम्बर 23तिर जाउँ। बहुप्रतिक्रियाको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? बहुप्रतिक्रियाको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? अप्सन नम्बर एमा छ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, बीमा छ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सीमा छ प्रयत्न र भुल सिकाइ सिद्धान्त, डीमा छ ग्याग्नेको बहुसिकाइ सिद्धान्त। यो बहुप्रतिक्रियाको सिद्धान्त भनेर चाहिँ हामीले यो प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई चिन्ने गरिन्छ। थप जानकारी हेर्नुहोला। प्रयत्न र भुल सिकाइ सिद्धान्तको संयन्त्र, सिकारुको अगाडि समस्या प्रस्तुत गर्ने, सिकारुले समस्या समाधान गर्न विभिन्न प्रतिक्रियाहरू गर्ने, विभिन्न प्रतिक्रियाहरू गर्दा गर्दै अचानक सही प्रतिक्रिया गर्नु, सही प्रतिक्रिया पश्चात पुनर्बल प्रदान गर्नु, सही प्रतिक्रिया निरन्तर पुनरावृत्ति गर्नु, प्रयासको मात्रा बढाउँदै जाँदा त्रुटिको मात्रा कम हुँदै जानु, अनन्त भनेको अन्तमा चाहिँ प्राणीले सही प्रतिक्रिया देखाउन सक्नु के हो त सिकाइ हुनु चाहिँ यो के हो त प्रयत्न र भुल सिकाइ सिद्धान्तको संयन्त्र हो है। अब क्वेसन नम्बर 24 तिर अगाडि बढौँ। जिन पियाजेका अनुसार बालबालिकाहरूको कुन विकासात्मक चरणमा इसारा, सङ्केत तथा हावभावबाट सञ्चार गर्छन् भनेको छ। जिन पियाजेका अनुसार चाहिँ बालबालिकाले कुन विकासात्मक चरणमा इसारा, सङ्केत तथा हावभावबाट सञ्चार गर्छन् भनेको छ। एमा छ सांवेदिक क्रियात्मक चरण, बीमा छ ठोस क्रियात्मक चरण, सीमा छ पूर्व क्रियात्मक चरण, डीमा छ औपचारिक क्रियात्मक चरण। यसमध्ये यो जिन बालबालिकाले चाहिँ इसारा, सङ्केत तथा हावभावबाट सञ्चार गर्ने भनेको चाहिँ कुन हो भन्दाखेरि यो अप्सन नम्बर ए नै के हुन्छ, सांवेदिक क्रियात्मक चरण चाहिँ के हो त्यसको सही उत्तर हुन्छ। ल, बालबालिकाले चाहिँ यो सांवेदिक क्रियात्मक चरणमा के गर्छ भन्दाखेरि इसारा, सङ्केत र हावभावबाट चाहिँ सञ्चार गर्ने गर्दछन्। अब यसको थप जानकारी तल दिएको छु मैले। सांवेदिक क्रियात्मक चरण भनेको चाहिँ यो बालक जन्मेदेखि 2 वर्षसम्मको अवधि हो। पूर्व क्रियात्मक चरण भनेको 2 वर्षदेखि 7 वर्षसम्मको अवधि हो। ठोस क्रियात्मक चरण भनेको 7 वर्षदेखि 12 वर्षसम्मको अवधि हो र औपचारिक क्रियात्मक चरण भनेको चाहिँ 12 वर्षदेखि माथिको अवधिलाई हामीले औपचारिक क्रियात्मक चरण भनेर बुझ्ने गरिन्छ। कुन हो त? औपचारिक क्रियात्मक चरण भनेर बुझ्ने गरिन्छ। अब हामी क्वेसन नम्बर 25 तिर जाउँ। क्वेसन नम्बर 25 तिर जाउँ। पाठ्यक्रममा योजना गरिएका विषयवस्तुभन्दा बाहिरबाट सिकारुले प्राप्त गरेका सिकाइ अनुभवहरूलाई के भनिन्छ भनेको छ। पाठ्यक्रममा योजना गरिएका विषयवस्तुभन्दा बाहिर रहे सिकारुले चाहिँ प्राप्त गरेका सिकाइ अनुभवहरूलाई के भनिन्छ भनेको छ। कमा विषय केन्द्रित पाठ्यक्रम, एमा विषय केन्द्रित पाठ्यक्रम, बीमा समस्या केन्द्रित पाठ्यक्रम, सीमा सुसुप्त पाठ्यक्रम, डीमा मुख्य पाठ्यक्रम भनेको छ। यो पाठ्यक्रममा योजना गरिएका विषयवस्तुभन्दा बाहिरबाट सिकारुले प्राप्त गरेका सिकाइ अनुभवलाई चाहिँ अप्सन नम्बर सी सुसुप्त पाठ्यक्रम। कुन पाठ्यक्रम? सुसुप्त पाठ्यक्रम भन्ने गरिन्छ है। सुसुप्त पाठ्यक्रमलाई चाहिँ अदृश्य पाठ्यक्रम पनि भनिने भनेर एउटा राखिदिएको छु मैले है। अब जाउँ क्वेसन नम्बर 26 तिर। शैक्षिक उद्देश्य नयाँ वर्गीकरणको विकास कसले गरेका हुन् भनेको छ। शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणको विकास चाहिँ कसले गरेका हुन् भनेको छ। अप्सन नम्बर एमा छ मर्जानो एन्ड कन्डेलले सन् 2007मा, बीमा छ बेन्जामिन एस ब्लुमले सन् 1956मा, डीमा छ डेभिड are क्रोथोलले सन् 1964मा, डीमा छ जेई सिम्पसन र अनिता ह्यारोले 1972मा। यो शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण चाहिँ नयाँ वर्गीकरणको विकास गर्ने को हो भन्दाखेरि यो option number A Marzano and कन्डलले सन् 2000 कतिमा 7मा चाहिँ शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण गरेको थियो। थप जानकारी हेरौँ त। नयाँ वर्गीकरणका प्रमुख तीन प्रणालीहरू के के थियो भन्दाखेरि एउटा संज्ञानात्मक प्रणाली थियो, अर्को परसंज्ञानात्मक प्रणाली थियो, अर्को स्व प्रणाली थियो। नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीका तहहरू के के थियो भने पुनःप्राप्ति थियो है, यहाँ उकार छुटेको रहेछ, पुनःप्राप्ति, बोध, विश्लेषण र ज्ञानको उपयोग भनेर राखिएको थियो। अब क्वेसन नम्बर 27 तिर जाउँ। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्नुपर्ने व्यवस्थाको सुरुवात कसले गरेको हो भनेको छ। स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्नुपर्ने व्यवस्थाको सुरुवात चाहिँ कसले गरेको हो भनेको छ। अप्सन नम्बर एमा छ प्राथमिक शिक्षा पाठ्यक्रम 2062, अप्सन नम्बर बीमा रहेको छ प्राथमिक शिक्षा पाठ्यक्रम 2049, अप्सन नम्बर सीमा रहेको छ प्राथमिक पाठ्यक्रम प्रारूप स्थानीय पाठ्यक्रम प्रारूप 2071, डीमा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। यसको सही उत्तर चाहिँ स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्नुपर्ने व्यवस्थाको सुरुवात चाहिँ अप्सन नम्बर बी प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले गरेको थियो। अप्सन नम्बर बी प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले गरेको थियो। थप जानकारी, स्थानीय सरकारवालाहरूको सहभागितामा स्थानीय आवश्यकता अनुसारको विषयवस्तुहरू समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम नै के हो त? स्थानीय पाठ्यक्रम हो भनेर राखिएको छ है। क्वेसन नम्बर 28 तिर जाउँ। वार्षिक कार्ययोजना, अर्धवार्षिक योजना, मासिक योजना, एकाइ योजना, दैनिक पाठ योजना बनाउने मुख्य आधार कुन हो भनेको छ। अप्सन नम्बर एमा छ वार्षिक कार्यतालिका, बीमा वार्षिक कार्ययोजना, सीमा शिक्षण सुधार योजना, डीमा विद्यालय सुधार योजना। यो वार्षिक कार्ययोजना, अर्धवार्षिक योजना, मासिक योजना, एकाइ योजना, दैनिक पाठ योजना बनाउने मुख्य आधार भनेको चाहिँ अप्सन नम्बर ए वार्षिक कार्यतालिकाको आधारमा बनाउने गरिन्छ है। यो वार्षिक कार्यतालिकालाई आधार मानेर यो सबै कुराहरू निर्माण गर्ने गरिन्छ। अब थप जानकारी हेरौँ। विद्यालय तहमा निर्माण र प्रयोग गरिने शैक्षणिक योजनाहरू हेर्नुहोस् त। विद्यालय तहमा निर्माण र प्रयोग गर्ने शैक्षणिक योजनाहरू के के हुन्छन् भन्दाखेरि वार्षिक कार्यतालिका वा कार्यपात्रो। वार्षिक कार्यतालिका भन्नु र कार्यपात्रो भन्नु एउटै हो। वार्षिक कार्ययोजना र वार्षिक शैक्षणिक योजना भनेको एउटै हो है। अर्को एकाइ योजना, अर्को दैनिक पाठ योजना, अर्को दैनिक कार्यतालिका वा समय तालिका आदि भनेर यो चाहिँ विद्यालय तहमा निर्माण र प्रयोग गर्ने शैक्षिक योजनाहरू रहेका छन्। अब जाउँ क्वेसन नम्बर 19 तिर। शिक्षण विधिका सन्दर्भमा कुन भनाइ ठिक छ भनेको छ। शिक्षण विधिका सन्दर्भमा कुन भनाइ ठिक छ? अप्सन नम्बर एमा छ शिक्षण विधि शिक्षण गर्ने कला र विज्ञान दुवै हो। बीमा छ शिक्षण विधि शिक्षणीय विषयवस्तु सिकाउने तरिका हो। सीमा छ शिक्षण विधि उद्देश्य प्राप्त गर्नका लागि गरिने कार्यकलाप हो। डीमा छ माथिको सबै। यसको चाहिँ सही उत्तर हुन्छ माथिको सबै। यो माथिको सबै कुरा चाहिँ शिक्षण विधिसँग सम्बन्धित छ। थप जानकारी, शिक्षण विधिको परिचय। शिक्षण सिकाइ विधिलाई शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित र अन्तर्क्रियात्मक गरी तीन भागमा विभाजन गरेको पाइन्छ। साथै शिक्षकको सक्षमता, शिक्षण सामग्री, विद्यार्थीको पूर्वज्ञान आदिलाई पनि ख्याल गरी शिक्षण विधिको चयन गर्नुपर्दछ। शिक्षण सिकाइ विधि विद्यार्थी केन्द्रित, प्रजातान्त्रिक, सान्दर्भिक, समावेशी, अपाङ्ग मैत्री र लचिलो हुनुपर्दछ। यहाँ प्रजा हुनुपर्ने पजा भएको छ, यो मिलाएर बुझ्नु होला। यस्तो खालको हुनुपर्छ भनेको छ। क्वेसन नम्बर 30 तिर जाउँ। भिन्न भिन्न तर समान कठिनाइ स्तरका दुईवटा परीक्षणका साधन निर्माण गरी उही विद्यार्थीको समूहमाथि लगातार वा केही समयको अन्तरालमा परीक्षण गरी प्राप्त अङ्कको बीचमा सहसम्बन्ध पत्ता लगाई विश्वसनीयता गणना गर्ने विधि कुन विधि हो भनेको छ। हेर्नुहोस् त, भिन्न भिन्न तर समान कठिनाइ स्तरका दुईवटा परीक्षणका साधन निर्माण गरी उही विद्यार्थीको समूहमाथि लगातार वा केही समयको अन्तरालमा परीक्षण गरी प्राप्त अङ्कको बीचमा सहसम्बन्ध पत्ता लगाई विश्वसनीयता गणना गर्ने विधि कुन विधि हो भनेको छ। अप्सन नम्बर एमा छ समानान्तर प्रारूप विधि, बीमा छ अर्धविभाजन विधि, सीमा छ परीक्षण पुनः परीक्षण विधि, डीमा छ कुडर रिचार्डसन विधि। यसको सही उत्तर चाहिँ यहाँ समान कठिनाइ स्तर भन्ने कुरा आइसकेको हुनाले यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए हुन्छ, समानान्तर प्रारूप विधि हुन्छ है। कुन हुन्छ? समानान्तर प्रारूप विधि हुन्छ। अब थप जानकारी, यो समानान्तर प्रारूप विधि भनेको के हो हेर्नुहोस् त। समानताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि, समानताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि हो। अर्को अर्धविभाजन विधि भनेको चाहिँ जोर बिजोर प्रश्नका आधारमा विश्वसनीयता गणना गर्ने विधि हो भनेको अर्धविभाजन विधि हो। परीक्षण पुनः परीक्षण विधि भनेको एकरूपता तथा स्थिरताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि चाहिँ परीक्षण पुनः परीक्षण विधि हो। अर्को कुडर रिचार्डसन विधि भनेको सहविचलन कोभ्यारिएन्स मार्फत परीक्षणको विश्वसनीयता जाँचिने विधिलाई चाहिँ कुडर रिचार्डसन विधि भनिन्छ। क्वेसन नम्बर 31 तिर जाउँ। नेपालमा विद्यालय तहमा आन्तरिक मूल्याङ्कनको व्यवस्था सबैभन्दा पहिले कहिलेदेखि लागू गरेको हो भनेको छ। नेपालमा विद्यालय तहमा आन्तरिक मूल्याङ्कनको व्यवस्था सबैभन्दा पहिले कहिलेदेखि लागू गरेको हो भनेको छ। अप्सन नम्बर एमा छ विक्रम सम्वत 2011, बीमा विक्रम सम्वत 2018, सीमा विक्रम सम्वत 2028, डीमा विक्रम सम्वत 2049। यहाँ बी छुटेको रहेछ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी विक्रम सम्वत 2028 सालबाट चाहिँ नेपालमा आन्तरिक मूल्याङ्कनको व्यवस्था गरेको थियो। थप जानकारी, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम परीक्षण गरिएको जिल्ला भनेको कञ्चनपुर जिल्ला हो। नेपालमा वस्तुगत प्रश्नको प्रयोग विक्रम सम्वत 2028 पछि गर्न थालेको वस्तुगत है यो। शिक्षा ऐन 2028 को 8औं संशोधनले एसएलसी परीक्षालाई एसईईमा रूपान्तरण गरेको अथवा एसईई नामकरण गरेको। विद्यालय क्षेत्र सुधार योजनाले निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई कक्षा 1 देखि 7 सम्म सिफारिस गरेको। क्वेसन नम्बर 32 तिर जाउँ। कक्षा कोठामा भौतिक, शैक्षिक तथा सिकारुको मनोवैज्ञानिक पक्षहरूलाई तालमेल मिलाई कक्षा कोठालाई बालमैत्री, सिकाइ केन्द्रित र सिकाइको उत्कृष्ट स्थलको रूपमा व्यवस्थित गर्ने कार्यलाई के भनिन्छ भनेको छ। कक्षा कोठामा भौतिक, शैक्षिक तथा सिकारुको मनोवैज्ञानिक पक्षलाई तालमेल मिलाई कक्षा कोठालाई बालमैत्री, सिकाइ केन्द्रित र सिकाइको उत्कृष्ट स्थलको रूपमा व्यवस्थित गर्ने कार्यलाई चाहिँ कक्षा कोठा व्यवस्थापन भनिन्छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए है त। अर्को सिकाइ व्यवस्थापन, कक्षा कोठा सजावट, विद्यालय व्यवस्थापन नभएर यसको सही उत्तर कुन हुन्छ? अप्सन नम्बर ए कक्षा कोठा व्यवस्थापन हुन्छ। कक्षा कोठा व्यवस्थापनका उपायहरू: योजनाबद्ध शिक्षण हुनुपर्यो, वैयक्तिक भिन्नता पहिचान र शिक्षण, मातृभाषिक परिवेशको उपयोग, भाषिक तथा सामाजिक न्यायको प्रयोग, एकल जोडी तथा समूह कार्य, बालमैत्री बसाई व्यवस्थापन, उपचारात्मक शिक्षण, सिकाइका त्रुटि क्षेत्र पहिचान र निराकरण। यो चाहिँ कक्षा कोठा व्यवस्थापनका उपायहरू हुन्। अब जाउँ क्वेसन नम्बर 33 तिर। कुनै एक शिक्षक विद्यालयमा अनुपस्थित हुँदा कक्षा कोठामा पढाइ नै नहुने अवस्था कुन शिक्षणमा रहन्छ? अप्सन नम्बर ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण, डी माथिको सबै। विद्यालयमा शिक्षक उपस्थित नहुँदा कक्षा कोठामा पढाइ नै नहुने भनेपछि यो त कक्षा शिक्षण हो है। यसको एन्सर कुन हुन्छ? कक्षा शिक्षण हुन्छ। कक्षा शिक्षणका विशेषताहरू: विद्यार्थीहरूको अन्तर्निहित क्षमता पहिचान गरी शिक्षण गर्न सजिलो हुने, शिक्षक र विद्यार्थीको नियमित सम्पर्क हुने हुँदा मूल्याङ्कन गर्न सहज हुने, विद्यार्थीहरूको सिक्ने गति तथा शैली अनुसार शिक्षण गर्न सजिलो हुने, शिक्षक कमजोर भएमा सम्पूर्ण विद्यार्थीको पढाइमा असर गर्ने। यो चाहिँ के हो त? कक्षा शिक्षणका विशेषताहरू हुन्। क्वेसन नम्बर 34 तिर जाउँ। शिक्षकको पेसागत प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिमको पहिलो चरणमा सहभागी भएको मूल्याङ्कन कति पूर्णाङ्कमा गरिन्छ भनेको छ। यो तपाईँले टिपिडी सुन्नुभएको होला है। त्यसमा सहभागी भएको पहिलो चरणको मूल्याङ्कन चाहिँ कति अङ्कमा गरिन्छ भनेको छ। अप्सन नम्बर एमा 40 पूर्णाङ्क, बीमा 50 पूर्णाङ्क, सीमा 75 पूर्णाङ्क, डीमा 100 पूर्णाङ्क। पहिलो चरणमा सहभागी भए बापत 50 पूर्णाङ्कमा के गर्ने गरिन्छ? मूल्याङ्कन गर्ने गरिन्छ। यसको अप्सन नम्बर बी सही उत्तर हुन्छ है। एक शिक्षकले पाउने दुई चरणको तालिमका लागि 50-50 अङ्क पाउने गरी जम्मा 100 पूर्णाङ्कमा मूल्याङ्कन गरिने। एउटा चरणको 50 अङ्कमा शैक्षिक तालिम केन्द्रबाट सञ्चालन हुने 10 दिने तालिम र लिखित जाँचको लागि 40 अङ्क छुट्याइने। विद्यालयको अभ्यास कार्य र प्रतिवेदनका लागि 10 अङ्क छुट्याइने गरिन्छ। त्यो 50 पूर्णाङ्कलाई चाहिँ 10 र 40 गरेर दुई भागमा छुट्याएको छ है। अब 35मा जाउँ। एउटा असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्दछ, यो भनाइ कसको हो? एउटा असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्दछ, यो भनाइ कसको हो? एमा छ सुकरात, बीमा छ जोन डिबे, सीमा प्लेटो, डीमा रुसो। भनेपछि एउटा असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्दछ भन्ने चाहिँ यो प्लेटोको भनाइ हो। यो कसको भनाइ हो? प्लेटोको भनाइ हो। Option number C right answer हुन्छ है। थप जानकारी, जोन डिबे शिक्षक सधैँ वास्तविक सत्यको भविष्यवक्ता हो, उसले ईश्वरको वास्तविकताप्रति उन्मुख गराउँछ। यो भनाइ कसको? जोन डिबेको भनाइ हो। रुसोको भनाइ के छ भने बालक एउटा पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पल्टाउनु पर्छ र पढ्नुपर्छ। यो चाहिँ रुसोको भनाइ हो। पेटर्सको भनाइ, यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षक जस्तै गर। यो चाहिँ पेटर्सको भनाइ हो। रुफिनको भनाइ छ, शिक्षक एउटा मैनबत्ती जस्तै हुन् जो आफू बली अरूलाई उज्यालो दिन्छन्। यो चाहिँ रुफिनको भनाइ हो। शिक्षक एउटा मैनबत्ती जस्तै हुन् जो आफू बली अरूलाई उज्यालो दिन्छन्। यो चाहिँ रुफिनको भनाइ हो। तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। अब हामी खण्ड क र खण्ड ख सकाइसक्यौँ। अब खण्ड ग सूचना तथा सञ्चार प्रविधितिर जाँदैछौँ। यसमा 5वटा क्वेसन आउँछ 10 अङ्कको। क्वेसन नम्बर 36 तिर जाउँ। Which of the following system is used for the collection, Integration, processing, maintenance and dissemination of data and information to support decision making, policy analysis and formulation in the education system. यो भनेको चाहिँ अब ठ्याक्कै यो एजुकेसन सिस्टम भन्ने कुरा आइसकेपछि तपाईँले इमिस भन्ने बुझ्नु होला, आइएमआइएस अहिले धेरै चलेको कुरा हो होइन, त्यसैले यसको अप्सन चाहिँ ए सही हुन्छ है। Integrated education management information system IEMIS के हुन्छ यसको राइट एन्सर हुन्छ। अर्को छ लर्निङ म्यानेजमेन्ट सिस्टम, अर्को स्कुल इन्टरप्राइज रिसोर्स प्लानिङ भनेको छ, अर्को स्कुल म्यानेजमेन्ट सिस्टम भनेको छ। यसको उत्तर चाहिँ ए हुन्छ है। अब 37मा छ, कुन शैक्षिक सत्रदेखि आइइएमआइएसलाई भनेको इमिसलाई विद्यालयहरूमा अनिवार्य गरिएको हो भनेको छ। एमा विक्रम सम्वत 2071 साल हो, यो दुई बढी भएको रहेछ, 2071 साल। बीमा विक्रम सम्वत 2072 साल, सीमा विक्रम सम्वत 2073 साल, डीमा विक्रम सम्वत 2076 साल। हेर्नुहोस् त, यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2073 साल। विद्यालयहरूमा चाहिँ इमिसलाई चाहिँ अनिवार्य कहिलेबाट गरेको भन्दाखेरि 2073 सालदेखि चाहिँ अनिवार्य गरेको थियो है। यसमा थप जानकारी हेर्नु होला। इमिसको परीक्षण चाहिँ सन् 2014-15 अथवा शैक्षिक सत्र 2071मा गरिएको थियो इमिसको परीक्षण। अनि विद्यालयको सफ्टवेयरमा अनिवार्य रूपमा तथ्याङ्क इन्ट्री गर्ने कार्यको परीक्षण जस्तै शैक्षिक सत्र 2073 सालदेखि के गरेको अनिवार्य रूपमा लागू गरेको हो भनेको छ। सन् 2018-19 शैक्षिक सत्र 2075मा चाहिँ इमिसलाई वेब बेस्ड इमिसको प्रारम्भ भएको थियो। कहिलेबाट? शैक्षिक सत्र 2075बाट चाहिँ वेब बेस्ड इमिसको प्रारम्भ गरेको हो। अब जाउँ क्वेसन नम्बर 38मा। IMIS is an information system use for managing information related to. यो केसँग सम्बन्धित छ भन्दाखेरि related to. IMIS is an information system use for managing information related to भनेको कहाँको इन्फर्मेसनलाई चाहिँ यसले म्यानेज गर्छ भन्दाखेरि अप्सन एमा छ school in Nepal, all universities in Nepal, Tribhuvan University, all school and universities in Nepal भनेको छ। यसको राइट एन्सर हुन्छ स्कुल इन नेपाल चाहिँ के हुन्छ त यसको राइट एन्सर हुन्छ। 39मा जाउँ। शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको अनलाइन पद्धतिमा प्रयोगमा ल्याउन सकिने विभिन्न सफ्टवेयरहरूमध्ये देखाएका मध्ये कुन हो भनेको छ। शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको अनलाइन पद्धतिमा प्रयोगमा ल्याउन सकिने विभिन्न सफ्टवेयरहरूमध्ये तल देखाएका मध्ये कुन हो भनेको छ। एमा छ टिम्स सफ्टवेयर, बीमा पावर पोइन्ट सफ्टवेयर, सीमा इमेज सफ्टवेयर, डीमा पिएमटी सफ्टवेयर। यसको सही उत्तर हुन्छ टिम्स सफ्टवेयर है। ल, टिम सफ्टवेयर हो यसको। अप्सन क्वेसन नम्बर 40मा जाउँ। Which of the following is not software? कुन चाहिँ सफ्टवेयर होइन भनेको छ। System software, application software, driver software, utility software. यो सिस्टम सफ्टवेयर पनि सफ्टवेयर हो, एप्लिकेसन सफ्टवेयर चाहिँ के होइन, सफ्टवेयर होइन भन्ने कुरा बुझ्नुपर्छ है। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। अब हामी खण्ड घतिर जाउँ। संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, यसबाट पाँचवटा क्वेसन सोध्ने गरिन्छ, पाँचवटा सोध्ने गरिन्छ। ल, पाँच सोध्ने गरिन्छ। खण्ड घतिर जाउँ। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई तलको मध्ये कुन स्वतन्त्रता रहने छैन भनेको छ। क्वेसन नम्बर 41मा नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई तलको मध्ये कुन स्वतन्त्रता रहने छैन? नेपालभर आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, बीमा हात हतियारसहित शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, सीमा विचार र अभिव्यक्तिको स्वतन्त्रता, डीमा राजनीतिक दल खोल्ने स्वतन्त्रता। यसको सही उत्तर तपाईँले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हुन्छ हात हतियारसहित शान्तिपूर्वक भेला हुने स्वतन्त्रता चाहिँ छैन, यो चाहिँ छैन है, यो रहने छैन। अब थप जानकारी, धारा 16, सम्मानपूर्वक बाँच्न पाउने हक। प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुने, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाइने, प्रत्येक नागरिकलाई सङ्घ र संस्था खोल्ने स्वतन्त्रता हुने, प्रत्येक नागरिकलाई नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता हुने। अब क्वेसन नम्बर 42तिर जाउँ। शिक्षकले पाउने बिदा तथा काज सम्बन्धी व्यवस्था परिच्छेद कतिमा गरिएको छ? शिक्षकले पाउने बिदा तथा काज सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ भनेको छ। अप्सन नम्बर ए छ परिच्छेद 16, बीमा परिच्छेद 19, सीमा परिच्छेद 22, डीमा परिच्छेद 23 छ।
भनेपछि यसको सही उत्तर हुन्छ शिक्षकले पाउने बिदा र काज सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 19 मा गरेको छ। शिक्षकले पाउने बिदा र काज सम्बन्धी व्यवस्था परिच्छेद 19 मा गरेको छ। थप जानकारी, शिक्षा नियमावली 2059 अनुसार महिला शिक्षकले पाउने बिदा 8 प्रकारका, पुरुष शिक्षकले पाउने बिदा 8 प्रकारका हो। पुरुष शिक्षकले नपाउने बिदा भनेको प्रसुति बिदा हो, महिला शिक्षकले नपाउने बिदा भनेको प्रसुति स्याहार बिदा हो। अब जाउँ क्वेसन नम्बर 43 तिर। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कति सदस्य हुने व्यवस्था रहेको छ? सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कति सदस्य हुने व्यवस्था रहेको छ? एमा 7 सदस्य, बीमा 9 सदस्य, सीमा 11 सदस्य, डीमा 13 सदस्य। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 9 सदस्य हुन्छ है। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा 9 सदस्य रहने व्यवस्था छ। थप जानकारी, विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नका लागि प्रत्येक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन हुने। संस्थागत विद्यालयको व्यवस्थापन समितिमा 7 जना सदस्य रहने। संस्थागत विद्यालयमा चाहिँ व्यवस्थापन समितिमा 7 जना सदस्य हुन्छ। प्राविधिक तथा व्यावसायिक विषय अध्यापन हुने विद्यालयको व्यवस्थापन समितिमा 11 सदस्य रहने। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव चाहिँ सम्बन्धित विद्यालयको प्रधानाध्यापक हुने भनेर यहाँ थप जानकारी राखेको छ, त्यो पनि हेर्नुहोला है। अब 40मा अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? एमा शिक्षा तथा मानव विकास स्रोत केन्द्रको प्रमुख, बीमा अनौपचारिक शिक्षा हेर्ने अधिकृत, सीमा शिक्षा मन्त्री वा राज्य मन्त्री, डीमा कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र। यसको राइट एन्सर हुन्छ अनौपचारिक शिक्षा परिषदको अध्यक्ष चाहिँ अप्सन नम्बर सी शिक्षा मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था छ। थप जानकारी, अनौपचारिक शिक्षा परिषदमा 18 जना सदस्य हुने, जिल्ला अनौपचारिक शिक्षा समितिमा 11 सदस्य हुने, विद्यालयले नेपाल सरकारले स्वीकृत गरेको पाठ्यपुस्तक लागू गर्नुपर्ने, विद्यालयले विद्यार्थीहरूलाई 11वटा प्रतियोगितात्मक कार्यक्रमहरूमा सहभागी गराउनु पर्ने, शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी शिक्षा नियमावली 2059 बनाएको। अब जाउँ क्वेसन नम्बर 45मा। शिक्षक पदमा उम्मेद्वार हुनको लागि अयोग्यता कुन होइन? अयोग्यता कुन होइन भनेको छ। क्वेसन राम्रोसँग पढ्नुहोस् है। शिक्षक पदमा उम्मेद्वार हुनको लागि अयोग्यता कुन होइन, अयोग्यता कुन होइन भनेको छ है। एमा गैर नेपाली नागरिक, यो त भइहाल्यो अयोग्यता। बीमा 18 वर्ष पुरा भएको, सीमा अध्यापन अनुमति पत्र नलिएको, डीमा 40 वर्ष उमेर पुरा भएको। हेर्नुहोस् त, यो गैर नेपाली नागरिक, यो कुन अरे गैर नेपाली नागरिक पनि के भयो त, यो अयोग्यता भयो। अध्यापन अनुमति पत्र लिएको पनि अयोग्यता भयो। 40 वर्ष कटेपछि पनि के भयो त, अयोग्यता भयो। भनेपछि के रहेछ हाम्रो एन्सर? एन्सर चाहिँ के रहेछ, 18 वर्ष पुरा भएको चाहिँ अयोग्यता होइन, यो चाहिँ योग्यता हो है भनेर बुझ्नु पर्यो। अब थप जानकारी, आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गर्नु परेमा परीक्षाको मितिभन्दा 3 महिना अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्ने। आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन प्रक्रिया आयोगले तोके बमोजिम हुने भनेर थप जानकारी राखेको छु। यदि तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। अब हामी खण्ड ङ है, यो घ भएको रहेछ ङ, अन्तिम खण्ड यो बौद्धिक परीक्षणबाट 5 अङ्क, 5 2 10 हुन्छ, 5 अङ्कको, सरी 5वटा क्वेसन 10 अङ्कको राख्न जाँदैछौँ है। नम्बर 46, अदालतको न्याय भए जस्तै विद्यालयको के हुन्छ? अदालतको न्याय भए जस्तै विद्यालयको के हुन्छ भनेको छ। अप्सन नम्बर एमा छ शिक्षक, बीमा छ विद्यार्थी, सीमा छ शिक्षण, डीमा छ शिक्षा। अब तपाईँले के बुझ्नु पर्यो भने यो अदालत र न्यायको सम्बन्ध के छ भनेर बुझ्नु पर्यो अनि विद्यालयसँगको सम्बन्ध खोज्ने हो। अदालतबाट हामीले के पाउँछ भन्दाखेरि न्याय पाउँछ, त्यसैले विद्यालयबाट हामीले के पाउँछ? शिक्षा पाउँछ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर डी शिक्षा हुन्छ है मित्रहरू। क्वेसन नम्बर 47 मा जाउँ। If the digits within the number 48659731 are written in ascending order from left to right, how many digits will not change from their original position? यदि तपाईले यो 48659731 लाई बायाँबाट दायाँतिर बढ्दो क्रममा लेख्दै जानुभयो भने कतिवटा अङ्कको चाहिँ स्थान परिवर्तन हुँदैन भनेको छ। तपाईले यसलाई लेख्दै जानुहोला, 1 3 4 5 6 7 8 9 लेख्नुहोला र योसँग तुलना गर्नुहोला। यहाँ दुईटा डिजिटको, दुईटा अङ्कको चाहिँ स्थान परिवर्तन हुँदैन, त्यो भनेको 5 र 7 हो। तपाईले हेरेर पनि लेखेर पनि हेर्न सक्नुहुन्छ है। त्यसैले यसको अप्सन नम्बर बी चाहिँ राइट एन्सर हुन्छ है। 48मा 10 13 18 25 पछि वाट छ, 10 प्लस 3 13, 13 प्लस 5 18, 18 प्लस 7 25, 25 प्लस 9 कति हुन्छ? 34 हुन्छ। भनेको 3ले 5ले 7ले 9ले बढेको, बढ्दै गएको है। त्यसो भए हाम्रो के हुन्छ? 25 प्लस 9 कति हुन्छ? 34 हुन्छ। त्यसैले यसको राइट एन्सर भनेको option number A 34 right answer हुन्छ है। क्वेसन नम्बर 39 तिर जाउँ। कुनै निश्चित कोड भाषामा 234 भन्नाले फ्रेस लोकल भेजिटेबल, 267 भन्नाले प्योर अर्ग्यानिक भेजिटेबल र 249 भन्नाले स्विट लोकल म्याङ्गो बुझिन्छ भने फ्रेसको कोड कति होला भनेर सोधिएको छ। तपाईले चाहिँ यसमा के बुझ्नुपर्छ भने यो एउटा फ्रेस लोकल भेजिटेबलको कोड के छ, प्योर अर्ग्यानिक भेजिटेबल कोड के छ भन्ने कुरा तपाईले यहाँ देखिसक्नु भएको छ। र तपाईले यो दुईटामा तुलना गर्नुहोस् त, फ्रेस लोकल भेजिटेबल र प्योर अर्ग्यानिक भेजिटेबल यो दुईटामा 2 दुईटामा कमन छ कि छैन हेर्नुहोस् त। 234 मा नि 2 छ, 267 मा नि 2 छ, भनेपछि यो 2 त कमन रहेछ। हो, यो कोड त कमन भयो नि, हो कोड कमन भए जस्तै यहाँ शब्द पनि कमन छ, यहाँ पनि भेजिटेबल छ, यहाँ पनि भेजिटेबल छ, भनेपछि हेर्नु त यो शब्द कमन छ कि छैन? छ। भनेपछि यो कमन भनेको ठ्याक्कै यो दुईटैमा 2 कमन भएको हुनाले यसमा चाहिँ भेजिटेबल कमन छ, भनेपछि भेजिटेबल कोड चाहिँ 2 भयो भन्ने कुरा बुझ्नुपर्छ है। यसै गरी यो पहिलो र तेस्रोमा हेरौँ त, तेस्रोमा 849 भन्नाले स्विट लोकल म्याङ्गो छ, सुरुमा 234 भन्नाले फ्रेस लोकल भेजिटेबल छ। अब तपाईले यो पहिलोमा फ्रेस लोकल भेजिटेबल र तेस्रोमा स्विट लोकल म्याङ्गो दुईटैमा लोकल चाहिँ कमन छ, fresh local vegetable sweet local mango local common छ, भनेपछि दुईटामा लोकल कमन शब्द छ भने कमन अङ्क चाहिँ कुन छ त भन्दाखेरि 4 कमन छ। यहाँ पनि 234 को 4 छ, यहाँ 849 को 4 छ, भनेपछि यो 4 कमन भयो कि भएन? हो, यसैले 4 कमन भएपछि हाम्रो लोकल चाहिँ कमन भएको शब्द हो, त्यसैले यो कमन लोकलको चाहिँ कोड कति रहेछ? 4 रहेछ भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भए हाम्रो सुरुमा फ्रेस छ, हेर्नुहोस् त यो 2 भनेको भेजिटेबल रहेछ, अघि थाहा पाइहाल्यो, 4 भनेको लोकल रहेछ, भनेपछि फ्रेसको कोड त 2 भयो कि भएन? बाँकी रह्यो फ्रेस, फ्रेस भनेको 2 हो। त्यसैले हाम्रो एन्सर के हुन्छ भने एन्सर यो ए चाहिँ के हुन्छ यसको सही उत्तर हुन्छ है। फ्रेसको कोड चाहिँ कति हुन्छ? 2 हुन्छ, सरी है, फ्रेसको कोड चाहिँ के हुन्छ? 3 हुन्छ, बाँकी 3 रह्यो नि त। 2 भनेको त भेजिटेबल हो है, 2 भनेको के हो त? भेजिटेबल हो, र 2 भनेको के हो अरे? भेजिटेबल हो, 2 चाहिँ भेजिटेबल हो भने 3 चाहिँ हाम्रो के हो त? फ्रेस भन्ने कुरा बुझिन्छ है। तपाईले यसमा मिस्टेक होला फेरि, यो यसको चाहिँ एन्सर यो 3 चाहिँ हो है, भुल्यो। ल क्वेसन नम्बर अन्तिम क्वेसन रहेको छ आजको लागि यो, select a suitable figure from the alternatives that complete the figure. तपाईले यहाँ फिगरहरू हेरेर यहाँ प्रश्न चिन्ह भएको ठाउँमा कुन चाहिँ मिल्छ त्यो छान्नुपर्नेछ। तपाईले यो पहिलो चित्र हेर्नुहोस् र दोस्रो हेर्नुहोस् र तेस्रो हेर्नुहोस्, यिनीहरूको सम्बन्ध के छ। यो पहिलोमा सिधा ठाडो छ अनि एउटा तेर्सो छ यता सरी 45 डिग्रीमा ढल्किया छ, अर्को दुइटै यसरी ढल्किएको छ भने अब तपाईँले के चाहिँ विचार गर्न सक्नुहुन्छ, यो दुईटामा कमन पार्ट कुन छ भनेपछि यो यता ढल्किएको पार्ट र यो पार्ट चाहिँ कमन छ भनेपछि कमन पार्ट चाहिँ के गरेको छ यिनीहरूले हटाएको छ। यो ठाडो पार्टलाई यहाँ राखेको छ, यो कमन पार्टलाई हटाएर यताको पार्ट चाहिँ राखेको छ भनेपछि यो बन्यो। त्यसै गरी यसमा पनि यो तेर्सोको दुईटा पार्ट यो र यो, यो र योसँग कमन छ हैन, यो कमन चाहिँ हटाइदियो र यो माथि उठेको यहाँ राख्यो, तलतिरको यहाँ राख्यो, यो बन्यो। त्यसै गरी अर्कोमा जाउँ, यसमा यो सिधा ठाडो यहाँ पनि छ, यहाँ सिधा ठाडो छ, यो कमन हटिहाल्यो भनेपछि यता एरो भएको यहाँ छ त छैन, कमन भएन, यता एरो भएको यहाँ छ छैन, कमन भएन। त्यसैले यता एरो भएको र यता भएको भनेपछि दुइटै त्यो चुच्चो हुनु पऱ्यो परेन, यता भएको यता एरो भएको, यता भनेको कता पश्चिमतिर एरो भएको र पूर्वतिर एरो भएको दुइटै जुझ्नु पऱ्यो परेन, दुइटै जोड्दाखेरि के बन्छ ऊ यो बन्छ कि बन्दैन, सीको यो बन्छ। अनि यतातिर यो चाहिँ अनि यो र यो मिलेर के बन्छ, यो बन्छ। त्यसैले यसको राइट एन्सर के हुन्छ, अप्सन नम्बर सी चाहिँ यसको के हुन्छ, राइट एन्सर हुन्छ है।
हजुरले हेर्नुहोला। ल, आजको अन्तिम भिडियो यही भयो। तपाईँहरू सम्पूर्णलाई अहिलेसम्म भिडियो हेरिरहनु भएकोमा धन्यवाद। असार 22 गते हुने परीक्षा सफलताको शुभकामना पनि तपाईँहरू सम्पूर्णलाई। र यदि तपाईँ अहिलेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै तपाईँहरू सम्पूर्णलाई शुभकामना दिँदै आजको भिडियो यहीँ अन्त्य गर्छु।